फेरि एकचोटि गीत गाइदियो नि त।
नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली।
जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।
अघि मैले नि रेखा थापासँग कुरा गरिरहेको थिएँ नि तपाईँलाई, सुरक्षा पन्तसँग नि हल्का राम्रो छैन अरे तपाईँको,
भर्खर ऊ सँगै बसेर इन्टरभ्यू दिएर आउँदैछु, अब एकछिनपछि उहीसँग।
त्यो त बाध्य परेर दिनुभएको रे। यो पत्रकारहरू चाहिँ साथी हुन्छन् कि हुँदैनन्?
त साथी हो कि होइन?
म त भाइ हो,
यसको त नजिकै नपर्नु जस्तो लाग्छ। यसले के फरक कुरा ल्याउँछ, फरक कुरा ल्याउँछ।
मैले ल केही फरक ल्याएँ आज, हात हेर्नु मन लाग्यो क्या, यो कति 1 किलो होला है यो।
छैन छैन, केही छैन। अनि यो कराएर जे पाए त्यही सोध्यो भने यसैले यसरी बजाउनु मिल्छ भनेर।
त्यो लाजको लाली पोतेर आइदेऊ न होइन।
साह्रै राम्रो सिङ्गर, एकदम राम्रो सिङ्गर। लाग्दैन
एउटा गाडीको इन्सिडेन्ट सम्झिन्छु ल, सायद कसले चोरो मेरो मनको नाइट सुटिङ थियो गोदावरीतिर, तपाईँ फर्किँदै गर्दाखेरि गाडी झरेको थियो निधार, यो खोलिदिनु त आज
के छ इन्सिडेन्ट? झन् डर लाग्छ यसरी समात्दा। म 20को स्पिड पुग्यो भने पनि होइन भाइ नकुद नि, बिस्तार जाउँ, हतार छैन हतार छैन भन्छु।
है। एकदम लिड रोल गरिरहेको एक्टरले अनि यो केमियो रोलहरू गर्न त मिल्छ, संसारकै उदाहरण छ होइन, अलिक बढी भयो कि तपाईँको त्यो लाग्दै अलिक महसुस पनि भएको छ।
त्यस्तो लागेको छ, कम गरौँ।
सुरु गरौँ गरेँ है त, ल ल यता यसो।
यस ल
आज हामीसँग हुनुहुन्छ आर्यन सिग्देल। हामी कोसे ढुङ्गा विशेष इन्टरभ्यू गर्दैछौँ, तर यो दौरानमा उहाँको लगभग लगभग 25 वर्ष फिल्मी करियरको हामी सारा हिस्ट्री पल्टाएर सुन्नेछौँ, किनभने एक समय यस्तो थियो कि आर्यन सिग्देललाई भेट्न पनि गाह्रो थियो। बिचमा उहाँ कहाँ हराउनु भयो, फोन गर्दा पनि फोन लाग्दैन थियो, तर अहिले हप्तै पछि महिनै पछि उहाँका फिल्महरू लागेका लागेछन्। पुजार सार्कीले गुड लक यसरी दियो कि त्यस पश्चात आर्यन सिग्देल अहिले घर जान समेत भ्याउनुहुन्न। स्वागत गर्न चाहेँ यो बिचमा नि
thank you. त्यति धेरै पनि होइन, यसलाई आधी बुझ्नु होला फिल्टर गरेर।
यो कलाकार सुपरस्टारले भन्ने कुरो यही त हो नि त, अलिकति लोकी बसेर होइन, भएको कुरालाई पनि होइन भनेर मैले गरेको छुइनँ नि भनेर भन्ने हो नि त, होइन?
होइन अब त्यति साह्रो पनि होइन, तर जे होस् काम गर्न पाइरहेको छु होइन, राम्रो राम्रो सिनेमाहरू गर्न पाइरहेको छु, कोसे ढुङ्गा जस्तो सिनेमा गर्न पाएको छु, ह्याप्पी छु।
हजुर, ह्याप्पी हुनुहुन्छ है। खास त तपाईँको लागि कोसे ढुङ्गा त पुजार सार्की भइदियो नि,
पूजा सार्कीले एउटा करियरको टर्न भन्यो, टर्निङ पोइन्ट अब भने कोसे ढुङ्गा नै साबित भयो। अहिलेको टाइम फ्रेममा हेर्दाखेरि मेरो लागि कोसे ढुङ्गा पूजा सार्की भयो भने त्यसमा त म दुई मात्रै छैन।
दुई मत छैन है। मैले अघि 25 वर्ष भने नि, काउन्ट गर्नु त कति वर्ष पुगेको रहेछ, सायद 25 अलिक पुगिसकेको छैन कि
25 पुग्यो।
किस्मतबाट अहिले कोसे ढुङ्गासम्म।
अब यस्तो नि त किस्मत मात्र पनि त होइन नि, किस्मतभन्दा अगाडि नि 3-4 वर्ष त म सिरियलहरू गरेर बसेको हो नि त।
होइन, हामी फिल्मको चाहिँ डेब्यु भन्छ नि त होइन, कत्रो वर्ड छ नि त।
हजुर हजुर।
आर्यन सिग्देलले डेब्यू गरे किस्मतबाट, छवि ओझाको फिल्मबाट,
सिनेमाकै डेब्यू त 25 इयर्स भएको छैन होला, त्यस्तै 20-21 वर्ष भयो कि।
25 अराउन्ड अब पुग्दैछ भनौँ न होइन। किनभने स्वस्तिमा खड्काको
20 प्लस छ, 30 माइनस छ भनौँ न।
त 10 वर्ष 3 महिना भइसकेछ कि, मैले 10 वर्ष भन्नुभएको थियो, खास 3 महिनापछि थियो कि त्यो प्लस थियो कि स्वस्तिमा खड्काको त अस्तिको कुरो हो नि।
ए ए ओके ओके, त्यो 22 त्यस्तै होला सायद, I guess.
2000 कति सालमा रिलिज भएको थियो किस्मत?
2000 मलाई त्यो पर्टिकुलर डेट याद छैन, तर 2006मा हो कि जस्तो लाग्छ मलाई होइन, किनकि 8मा 7मा
6 हो भने त तपाईँको 19 वर्ष मात्र भयो त होइन, 20 वर्ष हो भने आर्यन सिग्देलको 2 दशकको यात्रालाई हामी फ्ल्यासब्याकमा जानेछौँ।
उन त्यस्तै होला।
मलाई अलिकति याद छ क्या, त्यो लाजको लाली पोतेर आइदेऊ न होइन,
साह्रै राम्रो सिङ्गर, एकदम राम्रो सिङ्गर, दोहोऱ्याएर नगाउनु होला प्लिज।
होइन सम्झाइदिएको क्या, तपाईँ त गाउनुहुन्न नि त।
होइन, लाजको लागि मेरो किस्मत खेलिसकेपछिको गीत मेरो साथीभन्दा अगाडिको हो, तर किस्मत पछाडिको हो।
खेलिसकेपछि थियो एकदमै त्यो चाहिँ हिट भएको थियो। तपाईँको मेरो एउटा साथी छ रिलिज भइराख्दाखेरि चाहिँ म विराटनगरको स्कुलमा सायद एसएलसी दिइरहेको थिएँ, त्यता त्यो एसएलसीको टाइम थियो मेरो, त्यस पश्चात मात्र म मिडियामा आएको हो।
ए
म चाहिँ कस्तो है किस्मतबाट आउनुभएको आर्यन सिग्देल आज कोसे ढुङ्गा, करियरको अर्को कोसे ढुङ्गा भन्दैछ, टाइटल पनि तपाईँ त है
कबाट आएर फेरि कमै आइपुगेछु।
कता फाप्छ है क्या, कसले चोरो मेरो मन, तपाईँको त अर्को ब्लकबस्टर,
क फापेको छ, क फाप, क फाप्छ।
अर्को कुन थियो?
अब कोही मेरो पनि राम्रै भएको हो।
कोही मेरो राम्रो भएको,
अनि अब लास्ट टाइम हेर्दाखेरि अब त्यो सक्सेस राम्रो एकदम भने जति नभए पनि कार्यालय राम्रै व्यापार गरेको थियो होइन। अनि अब आफ्नो त्यो इन्भेस्टमेन्ट त उठाउन सकेन, तर व्यापारको क्रममा चाहिँ नराम्रो व्यापार गरेको थिएन। किस्मत भयो, कसले चोर्यो मेरो मन, कोही मेरो,
कोही मेरो, अरू
अरू भयङ्कर ब्लक के माया हो, हो होइन पऱ्यो भइहाल्यो त।
हेरौँ लिस्टमा के यो माया हो, हेरौँ
अब कोशी ढुङ्गामा जाउँ न।
अरू पनि होला नि। कोसेढुङ्गामा त हामी छँदैछौँ नि, यात्राभर छौँ नि त हामी, होइन र?
अँ
कसैले उमेर सोध्न मिल्छ?
उमेर त अनि के म 1981को हो भने 44 रनिङ, त्यो टेन्सन छैन नि।
81। ए मभन्दा त तपाईँ जम्मा 8 वर्ष कान्छो हुनुहुँदो रहेछ है।
अँ अँ
त्यही भएर अहिले पनि हेर्नु न हृष्टपुष्ट हुनुहुन्छ, झन् झन् दुब्लाएको दुब्लाई।
हो।
यो 25 वर्षको यात्रामा नि को को मान्छे साथीभाइ गुमाउनु भयो, को को थपिए?
25 वर्षको दौरानमा साथीभाइ अब सिनेमा क्षेत्रको साथीभाइ भनेर मैले त्यस्तो रिपिटेडली काम गरेँ। नर्मल्ली एउटै मेकरसँग एउटै डिरेक्टरसँग धेरै काम गरेँ भएर अब छुट्टिनु भएको भन मतलब अब यहाँ देशै छोडेर जानुभएको बेग्लै कुरा भइहाल्यो होइन, नत्र त अरूसँग त छुटेको छैन, अहिले पनि टचमै छु।
बिचमा बोलचाल झगडा
यस्तो सँगै के हिँड्दाखेरि बाटोमा हिँड्दा ठेस लाग्छ, के सँगै सुत्दा खुट्टा लाग्छ भन्छ होइन,
8 वर्षसम्म लाग्यो रेखा थापासँग ठेस
त्यो फेरि पछि ठेस लागेन नि त होइन, किन त्यो नेगेटिभ कुरालाई किन सम्झिनु, पोजिटिभ कुरा सम्झ्यौ न।
है, ठेस लाग्यो होइन। मैले उहाँसँग यही कुरा सोधेको थिएँ, ममा बचपना रहेछ, मेरो विचार आर्यन मैले ल्याएको होइन, हामीले सँगै फर्स्ट फिल्म गरेको भनेर चाहिँ उहाँले भन्नुभएको थियो कि कस्तो मेरो गल्ती रहेछ टाइपले।
हजुर हजुर।
म यो फुटेज अलिकति प्ले गर्न चाहन्छु यहाँनिर। मैले केही समय अगाडि रेखा थापासँग उहाँको बारेमा सोधेको थिएँ मैले, आदरणीय दर्शकबिन भनौँ न।
त्यतिखेर भयो जस्तो लाग्थ्यो होइन, त्यो त बचपना रहेछ क्या। त्यो स्कुलमा हुन्छ नि हामी, हुन पनि स्कुलकै उमेरको त थियौँ नि हामी पनि भन्ने हो भने त होइन। त्यो तँसँग बोल्दिनँ जा कट्टी भने जस्तो रहेछ यो। कुनै एकदमै ठुलो इस्युमा दुश्मनी भएको कसैसँग पनि होइन रहेछ मेरो।
बिचमा तपाईँको आर्यन सिग्देलसँग होइन आफैले फिल्म लाइनमा ल्याएको होइन, डेब्यू गराएको साथीसँग 8 वर्ष तपाईँ बोल्नु भएन होइन?
म बोलिनँ, त्यो पनि त बोलेन नि मसँग। आर्यन र मेरो त्यस्तो कहिले के कुरामा रिसाएको भने यसले कुनै एउटा कलाकार छान्नु पर्नेमा त्यसले मलाई किन छानेन भन्नेमा चित्त दुखेको हो, यतिमै हो कि त्यो बचपना होइन त यो, त्यतिमै हो चित्त दुखेको हो।
ओहो, ए मन दुख्या थियो तपाईँको?
अनि त्यसपछि पछि त मिलिहाल्यौँ नि।
ओके
होइन, अब यस्तो हो, त्यो समयको बहाव थियो होला अथवा बचपनै भनौँ, बचपनै थियो होला अथवा के थियो होला वराइबर होइन, तर त्यो दिनहरू बिर्सेर अहिले रेखा एन्ड मी अहिले हामी सँगै छौँ, साथी छौँ होइन। हिजो भर्खर पनि कुरा भइरहेको थियो मेरो रेखासँग, कहाँ छ सुटिङमा आउँछु भनेर, भनेपछि त्यो पाटोलाई बिर्स्यौँ, we are good friends now, सकियो नि।
है, यो पत्रकारहरू चाहिँ साथी हुन्छन् कि हुँदैनन्?
त साथी हो कि होइन?
म त भाइ हो,
भाइ कम साथी हो कि होइन? किन जहिले पनि पत्रकारकै रूपमा मात्र भेटिँदैन नि त होइन, सुख दुःखको कुरा गर्नु पनि भेटिन्छ भने चाहिँ अभियसली साथी भइहाल्छ नि।
ब्रदर फ्रेन्ड हो हो। कतिपय दर्शकले फेरि आर्यन सिग्देलजीले त भन्नुभयो भनेर कम्प्लेन गर्नु होला, कमेन्ट गर्न हतार हुन्छ, यस्तै छ सम्बन्ध, माइन्ड नगर्नु होला। उहाँले त भनेको मलाई एकदम ब्युटिफुल लाग्छ है, होइन दाइ?
होइन, मेरो अब सम्बन्ध म भने नि त, मेरो साथीसँग गर्दाखेरि उहाँ एसएलसी दिइरहेको थियो, के अरे गरिरहेको थियो भनेपछि त्यो बेला आएदेखिको भेटघाट हो नि त त्यतिखेर, कि अब यहाँ आएर यसरी इन्टरभ्यू लिन्छु भने सोच पनि नभएको बेलादेखि भेटघाट हो नि त होइन।
हो नि, हो नि,
अनि भने मैले त्यतिखेर चिन्दाखेरि त एउटा भाइ आत्मीय रूपमा चिनेको, अनि मान्छे ठुलो हुँदै गएपछि हजुर तपाईँ भन्ने होइन, जसै आत्मीयता जसरी जोडिएको थियो त्यही चिज त कन्टिन्यू हुन्छ नि।
हो। पक्कै पनि। अझ तपाईँको परिवारको पनि कुरा गरौँ न, तपाईँको बुबाको इन्टरभ्यू मैले सुरुमा लिएँ, आमाको लिएँ, एउटा तपाईँको बेबी हुँदाखेरि बच्चाकै त्यति बेला भयो, भाउजूसँगको त पुरानो चिनजान होइन, सपना भण्डारी है, फिल्म पनि सपना थियो तपाईँको एउटा साँच्ची
त्यही हो, यस। त्यो फिल्म चाहिँ चलेन, तर सपनासँगको जिन्दगी चाहिँ राम्रो चल्दैछ।
चलिरहेछ। हात हेर्नु मन लाग्यो क्या, यो कति 1 किलो होला है
अनि यो कराएर जे पाए त्यही सोध्यो भने यसैले यसरी बजाउनु मिल्छ भनेर।
यो चाहिँ मैले तपाईँलाई यो लगाएको त 20 वर्ष भयो मैले देखेको।
ए होइन, यो मेरो हात चाहिँ नि मेरो नारी अलिकति सानो भएको भएर म केही न केही चिजहरू चाहिँ मेरो हातमा हुन्छ, टुट्दै टुट्दैन होइन, चाहे यो होस् चाहे अरू केही ब्याङ्गल्सहरू होस्, जे होस् केही टुट्दैन। यो अस्ति भाइले मलाई अब हाम्रो उसको महाभोजको प्रड्युसर हिमाल कडरियाले चाहिँ ल दाइ ल्याउन त भनेर दिएको थियो, त्यसपछि उसकै मायाको लागि लगाइरहेको।
पहिलाको यो ब्रासलेट कहाँ छ तपाईँको?
कहाँ छ कहाँ छ कसलाई दिइसकेन
ए राख्नुहुन्न त्यस्तो पुरानो एन्टिक कुराहरू
छैन। म अब साथीभाइहरूले दाइ म लाउँछु भन्छ, दिइहालिदिन्छु नि त्यो त। मैले त अब कतिवटा बनाएँ कतिवटा दिएँ नि।
है?
अँ
अलिकति घरको पनि कुरा गरौँ। पहिला तपाईँ त के अरे बालुवाटार एरियामा बस्नुहुन्थ्यो, अहिले धेरै वर्ष भरि तपाईँले यो काठमाडौँ उपत्यकाको एउटा खाल्टोजी छोडेर अहिले तपाईँ घरतिरै हुनुहुन्छ अरे, थानकोटतिर कता हो? हो?
ओहो,
किन जानुभएको? टाढा हुँदैन?
होइन टाढा हुँदैन, त्यो मान्छेलाई थानकोट भनेर टाढा लाग्ने मात्र हो, टाढा हुँदैन।
गाडी चलाउन मजा लाग्छ।
न म त I'm fond of driving होइन, त्यही भएर मलाई चाहिँ टाढा लाग्दैन।
एउटा गाडीको इन्सिडेन्ट सम्झिन्छु ल, सायद कसले चोर्यो मेरो मनको नाइट सुटिङ थियो गोदावरीतिर, तपाईँ फर्किँदै गर्दाखेरि गाडी झरेको थियो निधार, यो खोलिदिनु त आज।
के छ इन्सिडेन्ट? अँ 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 यस्तो भयो त्यो दिन डे होल दिनभरि म नाच डान्स गर्ने थियो, गुलियो पिरो मान्छे तिमी भन्ने गीत थियो, अनि दिनभरि नाचेँ, रातभरि फेरि जुन बेहुली भनेर गीतको सुट थियो, रोमान्टिक सङ। बिहान पख म त्यसपछि वासरुम जाँदा नै झुलिसकेको थिएँ थाकेर। अनि मैले त्यसपछि राजदाई हुनुहुन्थ्यो, राजदाईले एकछिन बस्न भन्दै हुनुहुन्थ्यो, होइन होइन छवि सरले पनि मलाई पनि छोड्दै जाऊ नि त होइन, मामु म कसैलाई छोड्दिनँ, मलाई लास्टै गाह्रो भएको छ, म सिधै गएर ढ्याङ्ग्याङ्गै सुत्ने हो, एकदमै गाह्रो भएको छ भनेर म हिँडेको। आउँदा आउँदै त अनि बाटोमा जुप्पा भइहाल्यो नि।
यो खुमलटारको मोडमा अहिले त अलिक सेफ्टी छ त्यहाँ, धेरै सेफ्टी छ, वाइड पनि छ त्यहाँ।
अहिले त धेरै वाइट बनाएर धेरै सेफ्टी छ नि अहिले त।
तपाईँ तल
त्यहाँ पछि मन्दिर पनि बनायो, त्यहाँ चाहिँ नि त्यो एउटा त्यहाँ गएपछि मान्छेको चाहिँ नि त्यो ब्ल्याङ्क हुने नदेखिने, त्यहाँ एक्सिडेन्ट भइरहने भन्ने भएर अनि पछि मन्दिर पनि बनाएको थियो क्या त्यहाँ। त्यो चाहिँ त्यो इन्सिडेन्ट चाहिँ भइरहने ठाउँ रहेछ क्या त्यो।
तपाईँ ड्राइभ गरेर आउँदै हुनुहुन्छ, उकालोमा हुनुहुन्थ्यो गाडी, उकालोमा पनि कसरी गयो त्यतातिर
म स्पिडमा थिएँ गाडीमा, त्यही हुँदो रहेछ क्या, त्यो भन्छ नि त्यो त्यहाँ भनाइ थियो कि त्यहाँ चाहिँ बाटै देख्दैन अरे कि, चलाउँदा चलाउँदै त्यो ऊ त्यो हुन्छ अरे क्या।
होइन?
त्यही भएर त्यही मान्यतालाई लिएर अनि उनीहरूले पछि मन्दिर बनाएको थियो त्यहाँ कम्युनिटीले त्यहाँ। अनि त्यो मन्दिर
तपाईँ झर्नुभयो निदाएको मान्छे, अब कसले उठायो तपाईँलाई?
हजुर होइन होइन, म यस्तो मैले निदाइनँ पनि कि, मैले पनि त्यहाँ सायद बाटो देखिनँ के भयो इन्सिडेन्ट, ब्ल्याङ्कमा गाडी उडिहाल्यो होइन, गाडी उडिहाल्यो रङरङ भङरङ्गै तल पछाडि होइन।
ए
तर एउटा के भने बेल्ट लाउने बानी भएको भएर मलाई चाहिँ केही पनि भएन,
ए सिट बेल्टले बचायो है,
केही पनि भएन होइन। अनि त्यस पहिल्यै बेल्ट लाउने बानी थियो कि मेरो। अनि गाडी पल्ट्यो, स्पिकरहरू पछाडिको दुईवटा बारीको पाटोमा होइन। अनि त्यसपछि के अरे अब यसो हेर्छु होइन, ठिक छु सधैँ छु भयो होइन। अनि त्यसपछि स्टार्ट पनि भइरहेछ गाडी, स्टार्ट बन्द गरेँ, ढोका खोलेर निस्केँ, गाडीलाई ला भन्दै थिएँ नि, उतापट्टि निन्द्रा छिन्द्रा त अघि नै गइसक्यो नि त्यो अहिले कुराहरू।
निन्द्रा सिन्द्रै गयो।
अनि त्यसपछि ला भन्दै थिएँ, टेन्सन त हुन्छ नि अलिअलि भयो नि। त्यसपछि उतापट्टि त्यो इँटा भट्टै के थियो काम गर्ने वर्करहरू, ल मऱ्यो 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 भन्दै आएन। अनि त्यसपछि मलाई देख्यो उनीहरूले नि, मलाई देखेपछि ह्या त्यो बिचमा स्ल्याङ हिरो रहेछ कहाँ के हुन्छ त भने मलाई मरे मरे हाँस उठ्यो। त्यसपछि सब
यति त भन्न पाइन्छ होला, ए मुला हिरो पो रहेछ त होइन?
त्यो मुभन्दा अरू नै थियो, स्ल्याङ थियो अरू नै, उनीहरूले आफू आफ्नो जे होस् ला हिरो हिरो फेरि चाहिँ के हुन्छ भनेर म हाँसेँ, भिडियो सिडियो खिचेँ।
ए ओके
त्यसपछि के अरे क्रेन ल्याएर त्यसपछि त्यो गाडी निकालेर त्यो गाडीलाई वर्कसपको मान्छेलाई पठाइदिएँ। म त्यहाँबाट बाइक चढेर आएर सिधै सुतेँ। अब सुतेँ, समस्या चाहिँ के भने मैले घरमा फोन गर्न बिर्सेछु, न्युज आएछ आर्यनको गाडी एक्सिडेन्ट भयो भनेर म सुतिरहेको छु कि, मलाई त सुत्नु थियो नि त, मलाई अरू केही मतलब थिएन कि, म उभिन नसक्ने भइसकेको थिएँ। अनि बेलुका गाली खाइयो घरतिरको, फोन गरेर सुत्नु पर्दैन केही भएको छैन भनेर न्युजहरू आएर चाहिँ मलाई थाहा भएन। अनि छवि सरहरू ठ्याक्कै म अगाडि नै हिँडेँ, गाडी लिएर आएछ। अब फिल्म सकिने सकिने बेला भएको थियो नि त, ल बर्बाद भयो मेरो फिल्म, यत्रो पैसा डुब्यो भन्ने भएर चाहिँ पहिला गाडीको कन्डिसन देखेर भन्दै हुनुहुन्थ्यो मलाई। अनि मलाई सधैँ देखेपछि त्यही भएर आफै
है। त्यस पछाडि कहिले एक्सिडेन्ट भएन आजसम्म?
नै छैन।
मोटरसाइकल
बाइक त म I'm not a good rider होइन, मैले त बाइक त यति पल्टाउँथेँ यति पल्टाउँथेँ, बाइक त लास्टै पल्टाउँथेँ म।
है, बाइक नचढेको कति भयो तपाईँ?
सुटिङको लागि चढ्ने नत्र भने रेयरली बाइक भन्ने चिज म चढ्दै चढ्दिनँ।
ए अहिले पठाओहरू कहिलेकाहीँ इमर्जेन्सी पर्दा हुन्छ नि, त्यहाँबाट फुत्त नजिकै गइहालौँ न, के गाडी झिकाउँ न भन्दाखेरि क्याबमै जाने।
नै नै क्याब पाइहाल्छु नि।
मोटरसाइकलमा चढ्न मजा आउँदैन, पछाडि बस्नु त मजा आउँछ नि
झन् डर लाग्छ यसरी त म 20को स्पिड पुग्यो भने पनि होइन भाइ नकुद नि बिस्तार जाउँ, हतार छैन हतार छैन भन्छु।
है। अरूले ड्राइभ गरेको मान्छे कतिको गुड फिल लाग्छ तपाईँलाई? अगाडि बस्नु पऱ्यो भने अझ कोही साथीले चलाइरहेछ गाडी, तपाईँ अर्को साइडतिर हुनुहुन्छ, कराउनुहुन्छ ए ए
गाडीमा नर्मल्ली ए होइन, नर्मल्ली यस्तो छ मेरो साथीभाइहरूमै के छ भन्दाखेरि नर्मल्ली मसँग यो खुट्टा नर्मल्ली मसँग जब भेट हुन्छ अथवा मसँग कोही अब कोही आयो होइन, त्यहाँसम्म जानु पऱ्यो भने कोही आयो भने ऊ आएर ठ्याक्क त्यहाँ रोक्छ, ओर्लेर आएर प्यासेन्जर सिटमा बसिहाल्छ कि। म थाहा छ कि मैले नै चलाउनुपर्छ सबै मेरो साथीभाइलाई, त्यही भएर त्यो कन्डिसन आउँदैन उत्पत्ति।
ए तपाईँले चलाउनु दिनुहुन्न अरूलाई?
नर्मल्ली प्रायः मै नै चलाइरहेको हुन्छ गाडी।
ओके। अघि निन्द्राको कुरा गर्दै हुन्थ्यो नि, यो कोसे ढुङ्गाको सुटिङ कता भइरहेको थियो अरे, धुलीखेल बनेपा कतातिर, अनि यसको भोलिपल्ट यो अहिले जुन एकदम ब्लकबस्टर भइरहेछ नि गीत नत्र भने जिन्दगी, यसको सुटिङ थियो अरे, अनि तपाईँको सिन थियो अरे गीतमा, थियो अरे के?
अँ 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 मेरो सिन थिएन त्यहाँ। अब रेको कुरा नगरौँ, यथार्थ कुरा गरौँ न। भोलि अब बिहिबारबाट भदौ 12 गतेबाट सिनेमा रिलिज हुँदैछ होइन, थाहा भइहाल्छ त्यो फिल्ममा म त्यो गीतमा हुन्छु कि हुँदैन भनेर।
होइन, यहाँ आउँदैछु त म, मलाई कम्प्लिट गर्न दिनु न। तपाईँको थियो अरे, तपाईँलाई यस्तो निन्द्रा लाग्यो अरे, तपाईँ बिहान हिँडिदिनु भयो अरे कताबाट, होटेलबाट, अनि यो गीतमा मिस हुनुभयो अरे क्या तपाईँ, यस्तो राम्रो गीतमा।
होइन होइन, यस्तो भयो। म त्यसपछि डाइरेक्टर साहबहरूलाई म अब तर के छ भने हाम्रो प्रड्युसरहरू किशोर अनुराग उनीहरूलाई चाहिँ थाहा रहन्छ आर्यन छैन भनेर। अनि म सबैलाई बाइक हिँड्ने, अनि अनुरागले मलाई फोन गर्यो। म बेलुका त्यो मेरो डे सुट थियो नि त, डे सुट मेरो मन्त्रालयको सिन थियो, त्यो सकाएर म निस्केँ। अनि त्यसपछि म कहाँनिर भने अनुरागले मलाई खोजेछ, कहाँ गयो आर्यन यार, कता गयो बसिरहेछ भन्ने भएछ। अनुराग फोन आयो, म गाडी चलाएर थिएँ, फोन आयो। अनि हजुर कहाँ हो तिमी भने, म त साँगाकोटे यार। साँगाकोटे गीतमा छैनौ तिमी भने, छैन म कहाँ गीत आउनु त, म बेलुकै आएको, म घरै आएको थिएँ।
ए भनेपछि टिमलाई नै इन्फर्मेसन थिएन।
डिरेक्टर साहबसँग कुरा भएर निस्केको म।
ए
ऊ चाहिँ नि अनुराग चाहिँ नि सेटमा थिएन नि त, प्रोड्युसर चाहिँ, प्रोड्युसर कहाँ सेटमा बसेर हुन्छ त, म्यानेजमेन्टमा दौडुन्छ।
यो यस्तो गीत हिट भइरहेछ नि, लोभ लाग्दैन ला म मिस भएँ, म पनि हुनुपर्थ्यो कतै भनेर?
यस्तो हो, गीत हिट भइरहेछ, सिनेमाको गीत हिट भइरहेछ, त्यो सिनेमामा म पनि छु होइन। लोभ भन्ने कुरा त यहाँ जति रिटर्न भएर आएको हुन्छ त्यति नै हो, मलाई त्यो लोभ भन्ने कुरा लाग्दैन।
अघि मैले नि रेखा थापासँग कुरा गरिरहेको थिएँ नि तपाईँलाई, सुरक्षा पन्तसँग नि हल्का राम्रो छैन अरे तपाईँको,
भर्खर ऊ सँगै बसेर इन्टरभ्यू दिएर आउँदैछ, अब एकछिनपछि उहीसँग
त्यो त बाध्य परेर दिनुभएको रे।
त्यो इन्टरभ्यू एकचोटि हेर्नु, अनि बाध्य भएको रहेछ कि रहन्छ भन्ने कुरा थाहा हुन्छ।
कहाँबाट आउँछ यस्तो हल्ला?
ठिकै छ, हल्लैको संसार हो, हल्ला आइरहोस्,
यस्तो गसिपहरूसँग चाहिँ केही लाग्दैन है।
मलाई केही मतलब छैन, छैन छैन छैन, म गसिप पनि मतलब छैन मलाई। त्यो के यतै के के कमेन्ट आएको छ यार यसमा त होला नि त।
अघि मैले त्यो पत्रकारहरूको सम्बन्ध सोधेको थिएँ नि, तपाईँले मेरो आयो नि सम्बन्ध, त भन्नुभयो तपाईँले मलाई, म दाई, मैले दाई भने।
अँ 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 अँ
तपाईँको फेसबुकमा धेरै पत्रकारहरू साथी हुनुहुन्थ्यो कि, तपाईँले लगभग लगभग 8-9 वर्ष भयो सबै पत्रकारलाई गोडमेल गरेर फ्याँकिदिनु भयो फेसबुकबाट, किन?
अँ यस्तो फेसबुकै गोडमेल गरेँ मैले। मेरो फेसबुकमा एकजना पनि साथी थिएन होइन, फेसबुक मैले पुरै होइन थिएन।
म थिएँ साथी त्यति बेला।
ए होइन, पहिला त धेरैजना थियो कि। अनि कस्तो भयो भन्दाखेरि त्यो 10जनाको 10 थरी पोस्टहरू थियो हेर्दा त्यो ल होइन त्यो झ्याउ लाग्यो। अनि एक दिन बसेर confirm delete confirm delete confirm delete confirm delete गरेर नो फ्रेन्ड,
के को फ्रस्ट्रेसन थियो त्यति बेला?
केही फ्रस्ट्रेसन थिएन, झ्याउ लगाएर।
केही न केहीले त हिट गरे हुन्छ नि
अहिले फेरि अब दुई चारजना हुनुभएको छ, अब फेरि त्यो पनि हट्न बेर छैन होइन।
है।
कतिखेर
के बढी चलाउनुहुन्छ, फेसबुक कि इन्स्टाग्राम कि बढी के टिकटक चलाउनुहुन्न?
म सोसियल मिडिया त्यति साह्रो हेर्दै हेर्दिनँ मैले। अब त्यो टिकटक त छ भने टिकटक चाहिँ
कसैले टिकटक बनाउनु भन्दाखेरि बनाउनुहुन्छ बनाउनुहुन्न? अहिले त फ्यानहरूले खालि टिकटक बनाऊ भन्नुहुन्छ नि।
होइन, म भिडियो खिच्नु न तपाईँ बनाउनु, त्यसमा अडियो हाल्नु भन्छ, त्यो अब भिडियो खिच्नु नदिँदा होइन होइन
ए श्रीमती सपना भण्डारीले नाइ भन्न कतिको सक्नुहुन्छ? टिकटक बनाउनु भन्दा प्रायः वाइफहरू त अलिक बढी बनाइरहेको हुन्छन् नि त।
होइन, उसले बनाइरहेको हुन्छ, अनि त्यो उसले बनाउँदा नि मैले उसले मसँग भिडियो बनाइरहेको हुन्छ, उसले केमा हाले अडियो हालेर पेस्ट गर्छ पोस्ट गर्छ थाहा हुँदैन।
ए यत्तिकै मोटा सिन हाल्ने, अडियो प्ले गर्ने है, यत्तिकै गरेर बुढीसँग नाचु नाचु लाग्दैन?
अँ अँ त्यही त हो नि। नाच्ने त हो नि, टिकटकलाई किन नाच्नु पऱ्यो?
तपाईँको विवाहमा हामीले खुब नाचेका थियौँ यहाँ रिसेप्सनमा, बानेश्वरमा भित्रपट्टि ऋषि धमलामाको श्रीमतीले पनि नाच्नु भएको थियो।
बानेश्वरमा
सायद त्यो फुटेज छ भने म त्यो फुटेज पनि कतै देखाउन सक्छु, त्यसको क्लिप्सहरू।
ए
पल्लु के पछि भन्ने गीत थियो, उहाँहरूले पनि नाच्नु भएको थियो त्यही गीतमा, हिन्दी गीत थियो, एकदम हिट भएको गीत
हो, ए खोइ अब म त त्यो बेलामा आफू बेहुला मान्छे, यतातिर उतातिर यतातिर गर्दाखेरि खासै केही पनि यादै छैन।
है। कोही हिरोइनहरू क्रस थिए तपाईँको आफ्नो तर्फबाट क्या, होइन बिहा गरौँ बिहा गरौँ टाइपको के?
नो, नै नै थिएन थिएन,
सपनाजी आउनुभन्दा अगाडि
होइन थिएन थिएन। प्रोफेसनमा त त्यो चिज कहिले पनि आएन।
भाइको बाबुको नाम के राख्नुभयो?
आयान्स
आयान्स। कति वर्ष पुग्नुभयो?
आयान्स 6 वर्ष।
6 वर्ष। उसको लक्षण के छ?
एक्टर हुनेछ
नै नै नै, 6 वर्ष छ प्लिज। अहिले उसको यो लक्षण भविष्य no, he is enjoying his childhood होइन, उसले उसको बाल्यकालमा इन्जोय गरेर
होइन? गीत सित गाउँदा कतिको नाच्छ बाबुले? टिभीहरूमा फिल्महरू आउँदा कतिको हेर्छ?
उसलाई मनपर्ने गीतहरूमा कहिलेकाहीँ हल्लिरहेको हुन्छ।
हल्लिरहेको हुन्छ है। अर्को नेक्स्ट बेबी प्लान
अहिलेलाई प्लान गरेको छैन।
गरेको छैन।
प्लान भयो
दुई सन्तान ईश्वरको वरदान भन्छन् नि, त्यो सपना पुरा गर्न मन लाग्दैन?
त्यो त हो,
सपनाजीलाई कहिले भन्नुहुन्न त्यो सपनाको लागि
ए होइन त्यो हो, आफूलाई पनि फिल भएको छ, टाइम will come.
है? चाँडै नै सुन्न पाइयोस् गुड न्युज, आर्यन सिग्देलको घरमा पनि लक्ष्मीको आगमन भनेर है।
thank you.
यो बाला पनि भारी छ,
यो भारी छैन, यो चाहिँ नि यो मेरो बुढीले दिएको हो, बुढीले दिएको, खै यो लाउनु पर्छ लाउनु बुढो भनेर दियो।
कसले दिएको गिफ्ट हो या आफैले बनाउनु भयो? ए
अब त्यसपछि श्रीमतीले भनेपछि दोहोरो प्रश्न गर्ने कुरा भएन, लगाइदिएँ।
हजुर, अलिकति तपाईँको नि हर्सकप होइन, राशि हाइटहरू पनि जाऊँ न, प्रायः अडियन्सहरूले यस्तो कुराहरू चाहिँ एकदम सुन्न खोज्नुहुन्छ। आर्यन सिग्देलको हाइट कति छ त? मैले धेरै बाहिर के देखेको छु भने र मैले के भोगेको छु भने कोही एक्टरलाई कहिल्यै नभेटेको एक्टरलाई फर्स्ट टाइम भेट्दाखेरि म छक्क पर्छु क्या। स्क्रिनमा कत्रो अग्लो देख्छु, रियल लाइफमा भेट्दाखेरि एकदम हाइट कम भएको देख्छु होइन, अनि कोहीलाई सानो देख्छु, भेट्दाखेरि ठुलो देख्छु होइन, एकदम उल्टो देखिन्छ कि।
ए
तपाईँको एक्ज्याक्ट हाइट कति हो?
मेरो 5'8", 5 फिट 5 फिट 8 इन्च हो।
5'8" है।
म होचैमा पर्छु, अग्लोमा पर्दिनँ म।
अनि म त 5'3" भएको मान्छे त केमा पर्ने रहेछु त
ए बाल कलाकार।
है, बालै बाल भएको कलाकार,
5'8" हो त्यो। म अग्लो, म एभरेज हाइटमा पर्छु होला सायद होइन, एभरेज हाइटमा, एभरेज।
एकदम गुड हाइट त्यो त हो। यो कलियुग नि जति जति अगाडि बढ्दै जान्छ होइन, त्यति त्यति चाहिँ मान्छेहरूको हाइट घट्दै घट्दै जान्छ अरे क्या।
ए हो र, अहिले
यो कलियुग आउनुभन्दा अगाडि अलिक छिटो आएछु कि क्या हो म।
केही छैन, ब्रिलियन्सीले खाने हो नि त हाइटलाई होइन।
त्यो 25 वर्षको दौरानमा कुरा गर्नै बिर्सेछ तपाईँको व्यक्तिगत कुरा गर्दा गर्दै, किस्मतदेखि होइन अहिलेसम्मको यात्रामा फिल्म सङ्ख्या गर्ने बस्नु भएको छ, राख्नु भएको छ चार्ट लिस्टहरू विकिपिडियामा त छँदैछ होइन, कहिले काहीँ आफ्नो आफ्नो लिस्टमा के छैन?
हजुर छ होला, नै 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 छैन,
कति पुग्यो होला अन्दाजी कोसेढुङ्गासम्म आउँदा?
अराउन्ड 50, 50को हाराहारी गरेर।
50को अराउन्ड। ओके, थोरै थोरै सङ्ख्या भयो है तपाईँको,
50 प्लस। धेरै छैन नि, 20 वर्षको अन्तरालमा वर्षको 3टा फिल्म पनि भन्छ एभरेजमा होइन? भएन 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 छैन, कमै हो, किनकि अब त्यो पनि अझ त्यो केमीहरू यताउति जोड्दाखेरि पुग्छ होला, नत्र भने त्यति पनि पुग्दैन कि।
भएन नि। एक्सटेन्डेड केबी हो भर्खर यो के अरे माग्ने राजामा हेरेको थियौँ हामीले, no not again.
ए No not again.
धेरैले के भन्यो भने नि यो त रवि लामिछानेको भूमिका आर्यन सिग्देलले निभाएको भने फिल्म हेरेर आएपछि,
मलाई त्यहाँ विदुर भन्ने पात्र दिनुभएको थियो, विदुरलाई मैले निभाएको, यो कसैको रेप्लिका होइन त्यो पात्र
तर महसुस गरेँ नि त
होला, जसले जे पनि महसुस गर्नु पाइहाल्छ नि।
है।
त्यो त सिनेमा नै त्यही त हो नि, एउटा फिक्सनमा गएर आफूले आफूले आफूलाई त्यो जोनमा पुर्याएर एउटा चिज इमेजिन गरेर इन्जोय गरेर आउनु त हो नि।
एकदम लिड रोल गरिरहेको एक्टरले अनि यो केमियो रोलहरू गर्न त मिल्छ, संसारकै उदाहरण छ होइन, अलिक बढी भयो कि तपाईँको त्यो लाग्दै अलिक महसुस पनि भएको छ होइन?
त्यस्तो लागेको छ? कम गरौँ होइन, त्यस्तो लागेको छ कम गरौँ भने ल होइन, हस्
फ्यानहरूले भन्नुहुन्छ होला नि अलि आर्यन सिग्देललाई धेरै हेर्न पाइयोस् भनेर। हुन त तपाईँको छक्का पन्जा 1 मै त्यो खतरा थियो नि त होइन उपस्थिति त्यति बेला।
होइन, यस्तो हुन्छ केमियो कस्तो भने एउटा राम्रो प्रोजेक्टमा चाहिँ नि जोइन हुन पाउँदाखेरि त्यो झन् एउटा स्पेसल अपियरेन्स भएर जोइन हुन पाउँदै मलाई त ब्युटिफुलै लाग्छ है त्यो चिज।
हिजो रिलिज भएको छ नि त्यो कोसे ढुङ्गाको गीत, आमाले सोध्लिन् गाइदिनु
हजुर, त्यो मैले गाउन सक्ने गीत होइन त्यो।
होइन?
तपाईँ पनि
तपाईँ पनि नभन्नु न, कस्तो अप्ठ्यारो लाग्दैछ त भन्नु न।
यो पनि धमला हुन लाग्छ, धमलाजी हुन लाग्छ जस्तो गीत गाइदिनुहोस् त।
हो
नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली, यतिसम्म गाउन सक्छु कहाँ त्यो, अब त्यो सारङ्गी सङ्ग त गाउनु लास्टै गाह्रो छ।
तपाईँको एक्सप्रेसन नि हेर्दाखेरि नि त्यो है होइन त्यो एउटा मलाई राजेश हमालको गीत याद आयो क्या त्यो गीत हेरेर।
त्यो गीत नाच्न पर्ने के भन्न राजेश दाईको कुन गीत?
मलाई यो जिन्दगीले चोट दियो गनी गनी बसकै सिक्वेन्समा छ क्या।
फेरि गल्ती फेरि दोहोरियो है, सुरुवातमै गल्ती भएको थियो, गीत गाएर फेरि दोहोरियो।
भोइ भगवान्ले दिएको छैन नि, के गर्नु है।
मलाई पनि दिएको छैन, हामी सेम हो।
मलाई त्यो लाग्यो क्या त्यस्तै क्या, त्यो पनि त्यस्तै मार्मिक थियो शिवरेमी सरको सृजना यो
मलाई यो जिन्दगीले कहाँ पुर्यायो, यो फेरि रामकृष्ण भयो।
त्यो त रामकृष्ण ढकालजीको।
कुन गीत रे?
मलाई यो जिन्दगीले चोट दियो गनी गनी भन्ने, त्यसमा पनि बसबाट यात्रा छ क्या उहाँको, एकदम इमोसनल गीत छ।
ए होला,
हिजोको त झलकमान गन्धर्वको गीत होइन, फेरि आयो नयाँ भर्सनमा।
हजुर।
तपाईँ रुँदाखेरि पनि रियल रोएको जस्तो लाग्छ क्या, कसरी रुनुहुन्छ तपाईँ सिनेमामा?
पात्रमा डुबेर होला, पात्रमा डुबेर होला, पात्रमा डुबेर खोल्नै पर्दैन,
चस्मा खोलेर कुरा गर्नु, एकचोटि खोलिदिनु न, एकैछिन मात्र। ए कस्तो राम्रो,
पात्रमा डुबेर होला नि।
खोलिदिनु न, आँखा हेरौँ न।
नै ठिक छ, गुड।
र आँखा राम्रो छ नि तपाईँको
यस्तो हो क्या, बिहान हामी 7 बजीदेखि दौडेको दौडेछौँ भने टायर्ड देख्छ नि त आँखा एकदमै।
हो? चस्मा त गजब लिनुभएछ तपाईँले।
यो सजिलो, म त पावर लाउँछु नि त, अनि यो पोलराइज त चाहियो गाडी चलाउने बेलामा, अनि त्यस जस्तै अब कामहरूमा जाँदाखेरि सजिलो, दुईवटा सेट्स बोक्नु पर्दैन।
अघि उमेरको कुरा खुलेन क्या, 19 कति भने 18, मभन्दा 8 वर्ष।
1981, 44 इयर्स भनिसक्यो त्यो, बरु ऊ चाहिँ खुलेन। तपाईँको राशि जान्न चाहन्छ भने चाहिँ मेरो
राशि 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 कुन हो तपाईँको?
कन्या राशि हो, तर अनि अब नेपाली हाम्रो ऊ तिथि अनुसार, अनि इङ्ग्लिसको पनि हुन्छ नि त, अगस्टको हो, अगस्तमा भन्दा मेरो चाहिँ लियो पर्छ फेरि इङ्ग्लिसमा चाहिँ।
बा कन्या राशि बर्थडे त आउनु लाग्यो होइन कि गयो अस्ति वैशाखमा होला सायद होइन, कहिले थियो?
साउन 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 साउन
साउनमा गयो, साउनमा गयो।
साउनमा गइसक्यो।
कोसे ढुङ्गामा तपाईँलाई फुल फिल्मभरि देख्न पाइन्छ
होइन, हाम्रो कोशी ढुङ्गामा अब सरोज दाई हुनुहुन्छ होइन, अब नीति भयो, सुरक्षा, मन्जिल, त्यसपछि हाम्रो लोकमणि दाई, अनि प्रवीण, दिनेश काफ्ले, धेरैजना हुनुहुन्छ नि त आर्टिस्टहरू। मलाई मात्र पर्दामा देखेर त मजै आएन नि त, सबैको सप्लोटहरू मिसिएर आउँछ। अनि तर जति देख्नुहुन्छ एउटा राम्रो जर्नीमा देख्नुहुन्छ। दृष्टिराम चालिसेको जर्नी एकदम मजाको छ।
है? रुवाउनुहुन्छ
अब यो रुने कुरा नगरौँ, अब भोलिको दिनमा के अरे होइन, मलाई यो टपिक चाहिँ मजा लाग्दैन। भोलिको दिनमा दर्शकले त्यो पात्रलाई रिलेट गर्नुभयो भने इमोसनल हुन सक्नुहुन्छ, त्यो एउटा सेन्टिमेन्ट क्यारी गर्न सक्नुहुन्छ होइन। अब रुने त कोही पत्थर दिनु हुनुहुन्छ होला, रुँदै रुनु होला, कोही एकदमै सफ्ट हुन्छ होला, आशा झर्छ होला, त्यसमा त
तपाईँ कहिले एक्लै बसेर यत्तिकै रुनु भएको छ?
रोइयो होला जिन्दगीमा,
सम्झिनु न कुनै दिन
खोइ याद आएन हो, रोइ नै क्या हो, रुन त रोइयो होला, फिल्म हेर्दा रोयो नि, एक्लै बसेर त रोयो,
है? होइन एक्लै क्या कहिले काहीँ तर तुरुक्क आँसु झर्ने।
एक्लै त त्यस्तो त रोएको छैन होला
तपाईँले कसैलाई रुवाउनु भएको छ
मैले त। त्यो चाहिँ नि मबाट भएन होला, किन कसैलाई दुःख दिने, कसैलाई रुवाउने, पीडा दिने काम चाहिँ सकेसम्म अभोइड गर्छु मैले, सकेसम्म नै अभोइड गर्छु म।
है? सुटिङ सेटमा कहिले काहीँ गसिप हुन्छ क्या, एक्टरले दुःख दियो भन्छन्, त्यस्तो किसिमको भोगाइहरू भोग्नु पऱ्यो तपाईँले? जस्तो कहिलेकाहीँ मिसकम्युनिकेसन हुन्छ, एउटा लिडरलाई भनेको हुन्छ, सारालाई भन्ने कुरा पनि हुँदैन होइन, त्यस्तो।
होइन, त्यो त भोगिन्छ, कहिलेकाहीँ मिसकम्युनिकेसन भएर कोही टाइममा आउँदैन, कोही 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 कता हुन्छ, कोही कसैको कारणले गर्दाखेरि स्केड्युल मिल्दैन होइन, त्यो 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 नर्मल चिज भयो त्यो। अझ झन् धेरैजना आर्टिस्ट भएको ठाउँमा त झन् त्यो एकदम नर्मल चिज भयो त्यो, भइरहन्छ त्यो।
अब आर्यन सिग्देलको कोसे ढुङ्गा रिलिज सँगसँगै कतिवटा फिल्म छन् त पाइपलाइनमा?
अहिले छैन। अब कोशी ढुङ्गा मेरो लास्ट रिलिज हो, त्यसपछि मैले मुभी अहिलेसम्म साइन पनि गरेको छैन, अहिलेलाई चाहिँ ब्रेकै हो यो। अब यो कोसे ढुङ्गाको यो प्रमोसन सकिएपछि त्यसपछि बल्ल सोच्ने।
तपाईँलाई पत्रकारहरूमा चाहिँ को एकदम डर लाग्छ?
अनुप भट्टराई,
मसँग त कहाँ डराउनु, तपाईँ भाइसँग त।
अनुप भट्टराई, अनुप भट्टराईसँग एकदम डर लाग्छ, यसको त नजिकै नपर्नु जस्तो लाग्छ, यसले के फरक कुरा ल्याउँछ, फरक कुरा छैन, छैन, केही छैन।
मैले ल केही फरक ल्याएँ आज होइन? एउटा कुरा खोलिदिनु न, किस्मतमा हामीले त्यो सोध्छौँ क्या प्रायः सेलिब्रिटीहरूलाई, तपाईँको पहिलो फिल्मको फी कति हो भनेर क्या। सायद हामीले एउटा इन्टरभ्यूमा सोधेको पनि थियौँ कि तपाईँको, हाम्रै भने जस्तो लाग्छ।
किस्मत सोधे, यो मैले पहिला पनि एन्सर दिइसकेको, को कसकोमा दिएछु होला एक दुईवटामा। मलाई कति 2600ले 10,000 10,000 दिनुभएको थियो कि जस्तो लाग्छ है त्यो बेलामा,
10 कि 16 यस्तो केही भने जस्तो लागेको थियो मलाई।
10-15 यस्तै, त्यो 20भन्दा मुनि नै थियो।
तपाईँलाई नि एउटा आरोप लाग्यो क्या, तपाईँ चाहिँ त्यो जसरी यो अहिले रिलिज भएको फिल्ममा एउटा नयाँ केही गरौँ भन्नुभएको थियो नि, त्यसरी फिल्म लाइनमा पनि होइन एक्टरहरूको पारिश्रमिक चाहिँ बढाउनुपर्छ भन्दाखेरि यहाँ महाभारत पल्टे जस्तो भएको थियो कि इन्डस्ट्रीमा एक टाइम, कसैले सुरुवातै गरेको थिएन।
त्यो बेलामा। होइन, मैले त्यो बेलामा आर्टिस्टको मात्र होइन नि, टेक्निसियनको पनि बढाउनु पर्छ भनेर।
सबैको के आज हेर्नुहोस् त बढेर कहाँ पुग्यो
अहिले त सातो जाने गरी बढाएको छ।
है। हिजो तपाईँलाई गलत भन्नेहरूले अहिले के भन्लान्?
अब एउटा कुरा के भने अब जसले पोजिटिभ वेमा लिन सक्छ उसले चाहिँ एउटा राम्रो कुरा गरेको रहेछ भन्ने कुरा बुझिहाल्नुहुन्छ, किनकि त्यही बेलामा भन्नुहुन्थ्यो होइन मलाई, ल आर्यन यार thank you यार भन्थ्यो टेक्निसियनहरूले पनि, यो कुरा उठाएको एकदम राम्रो भनेर टेक्निसियनहरूले पनि भन्थ्यो। राम्रोसँग सम्झिनु भयो भने I'm happy.
लुगाहरू नेपालकै ल्याउनुहुन्छ कि बाहिरबाट ल्याउनु?
होइन, म नेपाल र विदेश भन्ने थाहा हुँदैन, लुगा पसलमा जान्छु, एउटा निलो टी सर्ट लिने भाइ भन्छु, स्वाट्ट लाउँछु, हिँड्छु।
यो अन्तिम पटक नि दारी फुल क्लिन कहिले गर्नुभएको थियो? यो बिचमा त तपाईँको यो के भन्छ यसलाई फ्रेन्च कट आयो होइन फिल्महरूमा,
फुल अन क्लिन भनेको ए अँ के घर केटेराको सुटको लागि गरेको थिएँ एकचोटि।
त्यति बेला त अब ऐनामा हेर्दा कस्तो लाग्छ होला आफूलाई?
ओहो सक्दिनँ म, सक्दिनँ।
कस्तो राम्रो हो कोसे ढुङ्गाले फेरि अर्को जीवनमा तपाईँको बाहर लिएर आओस्, कोसे ढुङ्गा नै बनोस् तपाईँको यो फिल्म यात्रा, यो 20 वर्ष यात्रालाई अर्को बुस्टर, जसरी रकेट लन्च हुन्छ नि दुईवटा बुस्टर बडुङ्ग पड्केर फेरि तल अहिले त यो स्पेस एक्सको आउँछ नि इलन मस्कको, त्यसरी आएर फेरि बस्छ नि ब्याकअपमा होइन, फेरि तपाईँलाई माथि पुर्याइदियोस् यसले यो फिल्मले
होइन, अनुपको यो विस
पुग्छ।
लागोस् मलाई होइन, अनुप लगायत सबैजना मिडियाकर्मीहरूले जुन एउटा दाई भनेर एउटा घरको मान्छे जस्तो जसरी माया गरेर रेस्पेक्ट गरेर मलाई सपोर्ट गर्छ, त्यसको लागि सधैँ आभार छु। कोसे ढुङ्गा साँच्चीकै राम्रो सिनेमा बनेको छ। म मात्र होइन, म लगायत एन्टायर टिमलाई कोसे ढुङ्गै साबित होस्। Thank you. फेरि एकचोटि गीत गाइदियो नि त।
नत्र भने जिन्दगी व्यर्थ छ बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ बाटुली।
जिन्दगी व्यर्थ छ है बाटुली, नत्र भने जिन्दगी व्यर्थ छ है बाटुली।